दर्शकहरू नमस्कार। आजबाट मैले एउटा नयाँ कार्यक्रम म सानो छु भन्ने कार्यक्रम धेरै अगाडिदेखि सुरु गर्न खोजिरहेको थिएँ, तर केही समयको कारणले र यो बर्खाको कारणले बच्चाहरूसँग कुरा गर्न पाइरहेको थिएन र आज मसँग म सानो छु भन्ने जस्तै सानो सानो बहिनीहरू हुनुहुन्छ। नमस्कार बहिनी।
नमस्कार।
हजुरको नाम के हो?
एन्जिना।
एन्जिना के धनवार। कति वर्षको हुनुभयो?
8।
8। हजुरको नाम?
अम्बिका धनवार।
अम्बिका धनवार। अनि कति वर्ष हुनुभयो? अनि हजुरको
मेरो नाम पवित्रा धनवार।
कति वर्ष हुनुभयो?
9।
9।
होइन, 10।
नमस्कार, मेरो नाम चाहिँ मन्जिता दाहाल है। म चाहिँ अहिले 31 वर्षको भएँ है। अब हजुरहरू जहाँ जाँदा पनि पहिला अरूको परिचय गर्दा यसै गरी नाम भन्नुपर्छ अनि अरू पनि सोध्नुपर्छ हस्। अनि हजुरको घरमा को को हुनुहुन्छ?
बुबा, आमा, मम्मी, दाइ, दिदी, काकी, काका।
हो। अनि हजुरको घरमा?
मम्मी, दाइ, म।
त्यसरी बोल्दाखेरि मुखमा केही हाल्नु हुँदैन है।
के हाले?
त्यो आमालाई झिक त। हामीले सानोदेखि सिक्नुपर्छ ल त्यस्तो कुराहरू। लु भन।
मम्मी, ड्याडी, बुबा, बुमा, दाइ।
हजुरआमा भन्नु।
बुबा भन्ने चाहिँ हजुरआमा हो।
बुबाले हजुर।
अनि हजुरको घरमा?
बाबा, दाइ, अनि अर्को दाइ, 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 सानो म एक्लै।
अनि आमा हुनुहुन्न हो? मरेको कति भयो? थाहा नै छैन? तिमी सानै थियौ?
सानो थियो।
कतिमा पढ्थ्यौ?
7।
तिमी कतिमा? तिमी?
4।
4मा। अनि तिम्रो देशको नाम तिमीलाई थाहा छ? थाहा छैन? के हो देशको नाम तिमीलाई थाहा छ? तिमीलाई थाहा छ? नेपाल भन्न सुनेको थाहा छ? अबदेखि कसैले तिम्रो देशको नाम के हो भन्यो भने नेपाल भन है। अनि तिम्रो जिल्लाको नाम थाहा छ? सिन्धुपाल्चोक। दिदीले सिकाएको अहिले भर्खर उता होला, सुनेको थियो होला नि, हतार हतार भने। अनि अब ठुलो ठुलो दिदीहरूसँग सोधेर यस्तो कुराहरू चाहिँ जानिराख्नुपर्छ है। स्कुलमा पनि अब जेरो फेरमा पढाउनुहुन्छ पढाउन त, तर तिमीहरूले ध्यान दिएनौ होला, अब चाहिँ जानिराख्नु पर्ने रहेछ भनेर याद गर है। अनि नगरपालिकाको नाम थाहा छ? यता यता एउटा खोला छ नि,
सिन्धुपाल्चोक।
पाठक त जिल्ला हो।
एउटा खोला छ नि, त्यो यता बजार पनि छ नि, त्यो कुन बजार हो? इन्द्रावतीको यता तल हो या माथि क्या, उतै उतै हो। त्यही नगरपालिका मेलम्ची नगरपालिका नै हो है। पहिला यहाँ फट्कशिला भन्थे, अनि अहिले भर्खर मेलम्ची नगरपालिका भएको, अनि थाहा छैन नि है। तिमी सानो सानो अहिलेका अब भविष्यका मेलम्ची नगरपालिकाका कर्णधारहरू हौ। अब भोलि ठुलो भएपछि मेलम्ची नगरपालिकामा तिमीहरूले नै मेलम्ची नगरपालिका अगाडि बढाउने मान्छेहरू है। अनि चेलीबेटीहरू अब पछि गएर के बन्ने योजना छ त? ठुलो भएपछि के बन्ने त? थाहा छैन? कसैले सिकाउनु भएकै छैन है के बन्नुपर्छ भनेर। अनि अहिले चाहिँ के के गर्नुहुन्छ त? तपाईँलाई पढ्नभन्दा बाहेक के के आउँछ? पढ्न आउँछ। अनि खेल्न के के खेल्न आउँछ? के के खेल्ने गरे आजकल चाहिँ के के खेलहरू खेल्ने गरे? लुकीडुम, चुङ्गी खेल्ने गरे खाएको छैन? चुङ्गी खेल्न आउँछ? अनि यस्तो के भन्छ नि, स्किपिङ, खेल्ने गरे अनि खुट्टी खेल्ने गरे खाएको छैन?
स्किपिङ, डोरी।
1500 भनेर यस्तो कोठा काटेर खेल्छ। ए गाउँमा त रमाइलो छ है, काठमाडौँतिर त खेल्न पाउँदैन नि। हामी पनि गाउँमै हुर्केको, गाउँमा बाँच्नुको रमाइलो त्यही हो क्या एउटा। अब भविष्यमा ठुलो भएपछि चाहिँ के बन्ने भनेर अहिलेसम्म सोचिसकेको छैन। तिमीले के सोचेको छैन? के चाहिँ अरू गरेको देख्दा चाहिँ कस्तो चाहिँ बन्न मन लाग्छ? अहिले देख्दा चाहिँ अरूलाई देख्दाखेरि चाहिँ को जस्तो बन्न मन लाग्छ? को ईश्वरी दिदी बन्नु?
चमेलीको छोरी।
को छ चमेलीको छोरी?
चमेलीको छोरी यता।
आशा तलको?
हजुर।
ईश्वरी हो उसको नाम?
हजुर, चमेलीको छोरी क्या।
के डाक्टर छ हो?
ए डाक्टर पढ्न लाग्छ अहिले।
ए त्यस्तो बन्न मन छ?
केएमसीमा छ क्या अहिले ईश्वरी।
ईश्वरी दिदी जस्तो बन्न मन छ। अनि तिमीलाई त अब तिमीलाई चाहिँ मम्मी हुनुहुन्न भन्ने धेरै पिर लाग्छ हो। अनि सबैले माया गर्नुहुन्छ, अब मम्मी भगवान्ले लगे पनि खुसी हुन सिक ल।
म पनि तिम्रो मम्मी नै त हो नि, म भोलि भोलि म तिमीलाई के के कुरा लिएर आइदिन्छु है। अनि अरू पनि ऊ दिदी पनि मम्मी नै हो, सबैले माया गरिहाल्नुहुन्छ, त्यस्तो टेन्सन नलिऊ ल। अब के गर्नु, हाम्रो सबैजनाले एक दिन न एक दिन हामी पनि छोडेरै जान्छौँ क्या, हामी पनि जानै पर्छ, मम्मीसँगै जानुपर्छ हामी पनि। टेन्सन नलिऊ। बाबाले माया गर्नुहुन्छ हो, भइहाल्यो नि त नि, बाबा भएपछि त मम्मी नि बाबाभित्रै हुनुहुन्छ भनेर सम्झौ नि है। हस्।
बाबाले अर्को पनि ल्याएको छैन, उयो बच्चालाई छैन
अनि बाबाले झन् मम्मी नि ल्याएन भने त झन् अनि भइहाल्यो नि त।
अब दाइको छोरी भएपछि अनि
वर्तमान भन्न
ल्याउने रे, ल्याए पनि मम्मीलाई माया गर्नुपर्छ है, ल्याउनु भयो भने नि। अब बाबा पनि भर्खरकै हुनुहुन्छ होला, एक्लै बस्नु सक्नुहुन्न, ल्याउनु त पर्ला, तर मम्मी ल्याए पनि मम्मीलाई नि माया
भर्खरको त छ।
कति काम कुची लगाइदिन्छन्, हान्छन् पनि।
गर्नुपर्छ है। हो। ए ल अब अनि भोलि भोलि यो गाउँमा चाहिँ तिमीहरूलाई अब के के भइदियो हुन्थ्यो जस्तो लाग्छ त? अब अहिले यहाँ भर्खर भर्खर नेताहरू हुनुभएछ नि, थाहा छ नि, नेता हुनुहुन्छ गाउँमा, वडा अध्यक्ष वडा सदस्य सुने उहाँहरूलाई चाहिँ के भन्नु छ त?
सुने।
हाम्रो भविष्य चाहिँ कस्तो बनाइदिनु, के के भइदियो हुन्थ्यो गाउँमा, स्कुलमा के के भइदियो हुन्थ्यो भन्ने चाहिँ के के छ त इच्छाहरू?
उनीहरूले के
राम्रो।
खेल्ने ठाउँ भइदियो हुन्थ्यो, जागिर खाने ठाउँ गाउँमै भइदियो हुन्थ्यो, स्कुलमा राम्रो राम्रो कुराहरू भइदियो हुन्थ्यो, सरर काठमाडौँको जस्तो गाडी गुड्ने रोडहरू बन्दै हुन्थ्यो, सबै वरिपरि फुलबारी भइदियो हुन्थ्यो भन्ने छ होला है। अब खोला नाला त गाउँमा छँदैछन्, खेतीपाती छँदैछ। अनि खेतीपातीको कामहरू अब त्यो अहिले त सानै हुनुहुन्छ हजुरहरू, अहिले म सानो छु कार्यक्रमको नाम पनि म सानो हो, 10 वर्षसम्म त हजुरहरू बालबालिका हो, काम गर्न मिल्दैन। 10 वर्ष पछाडि चाहिँ अलिअलि कामहरू सिक्नुपर्छ है, है कामहरू सिक्नुपर्छ, मम्मीहरूसँग मुख चलाउनु हुँदैन, अनि कामहरू सिक्नुपर्छ।
उयो एन्जिनाले मम्मी गएर के के भन्छ, पैसा माग्छ।
ल ल अब पैसा माग्नु हुँदैन, अबदेखि त पैसा त सबै बचत गर्ने नि, अब अर्को वर्षदेखि स्कुलमा बचत कार्यक्रम सुरु गर्नुपर्छ।
मैले कहिले पनि माग्न। अन्त झन् बुबासँग माग्छस्।
पैसा अबदेखि कसैले पैसा दिनुभयो भने 10 रुपियाँ दिनुभयो भने 5 रुपियाँ चाहिँ नखाने ल, 5 रुपियाँ मात्र खाने, 5 रुपियाँ जोगाएर राख्ने है। भोलि भोलि ठुलो भएपछि हामी बिजनेसम्यान बन्नुपर्छ क्या, त्यो पैसाले के के कामहरू गर्नुपर्छ है। कसैले दियो भने 5 रुपियाँ चाहिँ खाने, 5 रुपियाँ चाहिँ नखाने है। खान मन लाग्छ थाहा छ, भोक लाग्छ के के, अब बच्चा हो नि त हामी, हामीलाई पनि त्यस्तै हुन्छ के, अनि हामी पनि खान्छौँ। तर यस्तो भन्ने मिसले यस्तो भनेको थियो, 5 रुपियाँ चाहिँ खान्छु, 5 रुपियाँ चाहिँ मम्मीलाई राख्नु दिन्छु, भोलि भोलिलाई चाहिन्छ भनेर राख्नुपर्छ है। जसले जति दिनुहुन्छ त्यसको आधी चाहिँ जोगाएर राख्नुपर्छ ल। खान मन लागेको बेला खाना चाहिँ खाने, तर आधी चाहिँ नखाने के, आधी चाहिँ राख्ने है। ल ल अब अरू के
के
रुमालको टिक्दा।
भन्नु छ? ए अब बहिनीसँग नि अहिले बोलाउँला, अरू के भन्नु छ?
कुखुरी लोग्यो, सगुरा लोग्यो
दिँदैन नानी
ल अब यहाँ अहिले तिमीहरूलाई हेरेर बस्ने, युट्युबमा हेर्नेहरूलाई चाहिँ के के भन्नुहुन्छ त?
लै के
जो जसले हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त? हामी सानै छौँ, हामीलाई पछि ठुलो हुनको लागि सहयोग गर्नुहोला, हाम्रो गाउँमा अझै धेरै विकास गर्नुहोला, हाम्रो
कसको औँराई
भन्न न।
भविष्यलाई बिगार्न नदिनु होला, हाम्रो गाउँहरूलाई प्रदूषण हुन नदिनु होला, फोहोर व्यवस्थापन गरिदिनु होला, जलवायु परिवर्तन जस्तो यस्तो। अब हजुरहरूलाई त थाहा छैन नि त, मैले भनिदिन्छु है, हजुरहरूले अहिले भन्नुपर्ने कुराहरू चाहिँ मै भनिदिन्छु।
नेचलो
त्यस्तो पछि हामीले बाँच्ने वातावरण पनि बनाइदिनु होला। हामी सानै छौँ, हामी ठुलो हुइन्जेल बाँच्ने वातावरण चाहिँ जो अहिले यहाँ हेरेर बस्नु भएको छ, जो नगरपालिकावासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नानीहरू हुर्किने बढ्ने वातावरण बनाइदिनु होला भनेर आग्रह गर्न चाहन्छौँ भन्न खोज्नु भएको छ। उहाँहरूलाई आउँदैन, पछि सिक्नुपर्छ है।
उरो मान्छे उरो
ल अब सबैजनालाई धन्यवाद भन्नुहोस् त, नमस्कार गर्नुहोस् त।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम सानो भविष्य हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै साना साना कलिला नानी बाबुहरूसँग कुराकानी गरेर आउने आशाका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
आन्नु।
हस् त, नमस्कार।